यतिबेला ताप्लेजुङ अशान्त छ। कारण हो पूर्वको प्रसिद्ध तीर्थस्थल पाथिभरा माताको दर्शन गर्न धर्मावलम्बीलाई सहज रूपमा पुर्‍याउन बन्दै गरेको केबलकारको विरोध। पाथि भरिँदा बन्ने चुली जस्तो देखिने पहाडको शिखरमा विराजमान छन् पाथिभरा माता। यो जटिल भूभागको टुप्पोमा पुग्न जो कोहीलाई सम्भव छैन। ठमठम हिँड्न सक्ने बाहेकका व्यक्ति त्यहाँसम्म पुग्न आँट गर्दैनन्। ठाडो उकालो यात्रा तय गर्न नसक्ने वृद्ध, अशक्त र बालबालिका पुग्न सक्दैनन्। पाथिभरा जान्छु भनेपछि भाकल गरेको मानिन्छ। पूर्वमा त्यसैले पाथिभरा आकाशको फल हुन्छ धेरैका लागि। पाथिभरालाई किराँत समुदायले मुक्कुमलुङ भन्छन्। यसको अर्थ हुन्छ शक्तिको पत्थर। मुक्कुमलुङलाई किराँत समुदायले इष्ट देवता युमा माङका रूपमा पूजा गर्छन्। पाथिभराको शिखरमा युमा माङको एक अवतार मानिने महागुरु फाल्गुनन्दको शालिग समेत राखिएको छ। यसर्थ पाथिभरा अर्थात् मुक्कुमलुङको महत्त्व हिन्दूदेखि किराँत समुदायमा छ। बौद्ध धर्मावलम्बीको लागि पनि आस्थाको केन्द्र हुन् पाथिभरा। तसर्थ जो कोही जान चाहन्छन्, तर सम्भव भने सबैलाई हुँदैन। पाथिभरा माताको मन्दिर ताप्लेजुङको फुङलिङ नगरपालिका, फताङलुङ र सिरिजङ्गा गाउँपालिकाको सङ्गम स्थलमा रहेको 3794 मिटर उचाइमा छ। यो मन्दिर पुग्न ताप्लेजुङको फुङलिङ बजारबाट सुकेटार, काफ्लेपाटी, ठुलोफेदी हुँदै जानुपर्छ। ताप्लेजुङ सदरमुकाम फुङलिङदेखि सुकेटारसम्म पक्की सडक छ। त्यहाँबाट करिब 10 किलोमिटर कच्ची सडक यात्रा तय गरेपछि काफ्लेपाटी पुगिन्छ। काफ्लेपाटीलाई तल्लो फेदी पनि भनिन्छ। काफ्लेपाटीबाट ठाडो उकालो तय गरेर पाथिभरा पुग्न सकिन्छ। बीचमा माथिल्लो फेदी पर्दछ, जहाँ बास बस्न सकिन्छ। माथिल्लो फेदीबाट बिहान सबेरै उठेर उकालो लागे उज्यालो हुँदा पाथिभरा पुग्न सकिन्छ। काफ्लेपाटीबाट पाथिभराको शिखरमा पुग्न स्थानीयलाई 1.5देखि 2 घण्टा र सामान्य व्यक्तिलाई 5देखि 6 घण्टा लाग्छ। हिँड्न नसक्ने तथा अशक्तका लागि भरियाको पनि सुविधा छ। प्रति व्यक्ति कम्तीमा 8देखि 10 हजार रुपियाँ खर्च गरेर बोकाएरै मन्दिर पुगेर फर्कन सकिन्छ। भौगोलिक रूपले कठिन स्थानमा रहेको पाथिभरा मन्दिर पुगेर माताको दर्शन गर्न तसर्थ गोजीमा रकम नहुने र शारीरिक रूपमा अशक्तका लागि असम्भव झैँ छ। सोही कारण फुङलिङ 10को काफ्लेपाटीबाट पाथिभरा मन्दिरसम्म केबलकारको व्यवस्था भए पाथिभरा माताको दर्शन सबैलाई सहज बन्ने पक्का छ। पाथिभरा मन्दिरलाई लक्षित गरेर फुङलिङ 10 काफ्लेपाटीदेखि 200 मिटर उत्तरबाट मन्दिर छेउसम्म 2.75 किलोमिटर लामो केबलकारको व्यवस्था गर्ने सङ्घीय सरकारको योजना छ। त्यसका लागि सङ्घीय सरकार फुङलिङ नगरपालिकासहित सिरिजङ्गा र फताङलुङ गाउँपालिकाको स्वीकृतिमा सबै प्रक्रिया पुरा गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल नेतृत्वको कम्पनी पाथिभरा मुकुङलुङ केबलकार प्रालीले निर्माण प्रक्रिया अगाडि बढाएको छ। केबलकार निर्माणको लागत 3 अर्ब रुपियाँ छ। अहिले पाथिभराको टाकुरा पुग्ने केबलकार बन्दैछ। तल्लो स्टेसनमा काम सुरु भइसकेको छ। तर अनेकौं अवसरको ढोका खोल्ने केबलकारलाई रोक्न एउटा पक्ष आन्दोलनरत छ। यही अवरोधको नाममा अहिले ताप्लेजुङ र पुरै पूर्व अशान्त बनेको हो। सङ्घीय, प्रदेश र स्थानीय सरकार पाथिभरा माताको दर्शन गर्न जो कोहीलाई सहज रूपमा पुर्‍याउन केबलकार निर्माण आवश्यक रहेको निष्कर्षमा छन्। तर खगेन्द्र फेम्बुको नेतृत्वमा गठित नो केबलकार मुकुङलुङ सङ्घर्ष समितिले निर्माण प्रक्रिया अगाडि बढाएदेखि नै अवरोध गर्दै आएको छ। यसै क्रममा अघिल्लो शनिबार सुरक्षाकर्मी र सङ्घर्ष समितिबीच झडप समेत भयो। झडपमा सङ्घर्ष समितिका 5 र सुरक्षाकर्मीतर्फ 13 जना घाइते भए। त्यस लगत्तै सङ्घर्ष समितिले मेची राजमार्ग र तमोर करिडोर बन्द गरेको छ। यो कार्यको पीडा सर्वसाधारणले भोग्नु परेको छ। ताप्लेजुङको यो अशान्तिलाई विकासका पक्षधर र विकास विरोधी बीचको द्वन्द्वको रूपमा लिइएको छ। पाथिभरा माताको मन्दिरसम्म जो कोही सहज रूपमा पुग्न र त्यस क्षेत्रमा केबलकारको व्यवस्था गरेर धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न तिनै तहका सरकार प्रतिबद्ध छन्। तर सङ्घर्ष समिति पाथिभरा मुकुङलुङ लिम्बू समुदायको बुन्दुमी स्थल भएकोले केबलकार निर्माण गरेर त्यसको अस्तित्व मेट्न नहुने भन्दै त्यसलाई यथावत अवस्थामा राख्नुपर्ने अडान राख्दै आएको छ। उद्योग वाणिज्य सङ्घ ताप्लेजुङका अध्यक्ष नारायण थापा लिम्बू समुदायको धार्मिक अस्तित्वको पनि संरक्षण हुनुपर्ने र केबलकार पनि निर्माण गरिनुपर्ने बताउँछन्। पाथिभरा क्षेत्रमा निर्माण हुने केबलकार सिङ्गो ताप्लेजुङको विकासको आधार बन्ने थापाको बुझाइ छ। शिखरको करिब 800 मिटर तल केबलकारको माथिल्लो स्टेसन बन्ने योजना रहेकाले पनि केबलकार निर्माणले धार्मिक र सांस्कृतिक पाटोमा कुनै क्षति पुग्ने छैन। केबलकारको दुवै तल्लो र माथिल्लो स्टेसन फुङलिङ क्षेत्रमा पर्छ। पहिलो स्टेसन निर्माणको जिम्मा पाएको हिमालयन कन्स्ट्रक्सनले अघिल्लो मङ्गलबार काफ्लेपाटी नजिक जमिन सम्याउने काम सुरु गरेको थियो। सोही क्रममा सङ्घर्ष समिति र सुरक्षाकर्मीबीच झडप भयो। सुरक्षाकर्मी बसिरहेको स्थानमा आन्दोलनरत पक्षले ढुङ्गामुढा गर्दा तनावको स्थिति बनेको छ। झडपमा दर्जन बढी सुरक्षाकर्मी र केही प्रदर्शनकारी घाइते भए। विकास र धार्मिक अस्तित्वको तनावमा अशान्त बनेको ताप्लेजुङलाई सामान्य अवस्थामा फर्काउन र न्यूनतम सहमति गरेर केबलकार निर्माण कार्यलाई अगाडि बढाउन स्थानीय राजनीतिक दल र जनप्रतिनिधि र सरोकारवालाले अपिल गरेका छन्। एमाले सचिव तथा ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पाथिभरामा केबलकार निर्माण रोक्न नहुने बताएका छन्। उनले यो समस्याको समाधान वार्ता र छलफलबाट गरिनुपर्ने औँल्याएका छन्। भौगोलिक रूपमा विकट ठाउँमा रहेको पाथिभरासम्म वृद्ध वृद्धा, बालबालिका र शारीरिक रूपमा अशक्त सहज रूपमा पुग्न केबलकार उपयुक्त विकल्प हुने उल्लेख गर्दै भट्टराईले केबलकारले ताप्लेजुङको समृद्धिमा योगदान पुग्ने बताए। उनी भन्छन्, केबलकार बन्नुपर्छ भन्ने ताप्लेजुङवासीको साझा मुद्दा हो। केबलकार सञ्चालनले कुनै पनि धर्म, संस्कृति र आस्थालाई कमजोर नपार्ने उल्लेख गर्दै पवित्र कान्छी धामभन्दा केबलकार करिब 200 मिटर दूरीमा पर्ने र पाथिभराको मूल मन्दिरभन्दा करिब 800 मिटर बाहिर केबलकार स्टेसन निर्माण हुने हुँदा कुनै पनि धर्म, संस्कृति र आस्था कमजोर नहुने तथा प्रकृतिको पनि विनाश नहुने उनको दावी छ। केबलकार पक्षले ताप्लेजुङका 70 वर्षमाथिका ज्येष्ठ नागरिक र 10 वर्ष मुनिका बालबालिका तथा अपाङ्गका लागि निशुल्क सेवा दिनुपर्ने, प्रभावित क्षेत्रका नागरिकलाई सुलभ सेयरको व्यवस्था गर्नुपर्ने, रोजगारीमा ताप्लेजुङवासीलाई पहिलो प्राथमिकता दिनुपर्ने र केबलकारको शुल्कमा ताप्लेजुङवासीलाई 50% सम्म सहुलियत दिनुपर्ने तर्क भट्टराईको छ। नेपाली काङ्ग्रेस ताप्लेजुङका सभापति गजेन्द्र प्रसाद तुम्बाहाङले पाथिभरामा केबलकार निर्माणका लागि न्यूनतम सहमति आवश्यक रहेको बताए। उनका अनुसार जिल्लामा हुन लागेको कुनै पनि विकास कार्य रोकिनु हुँदैन। फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले पाथिभरामा कुनै पनि हालतमा केबलकार निर्माण भएरै छाड्ने बताए। पहिचानवादीका नाममा केही व्यक्तिले इतिहास र किंवदन्ती नै नबुझी पाथिभरालाई मुकुङलुङ भन्दै केबलकार निर्माण नै अवरुद्ध गरेर नक्सलवादीको रूप देखाएको उनको आरोप छ। पहिचानवादीका केही नेताहरूले सुरुमा केबलकारवालासँग 5 करोड रुपियाँ मागेको उनको भनाइ छ। मादेनले धर्मको नाममा विकास अवरुद्ध गरेर राज्यलाई चुनौती दिँदा राज्य टुलु टुलु हेरेर नबस्ने चेतावनी समेत दिए। एकातिर धार्मिक महत्त्व फैलाउन र सबैको पहुँच पुर्याउन आवश्यक छ केबलकार, अर्कातिर विकास निर्माणको काम हो केबलकार, जस्तो यातायात पूर्वाधारको निर्माण। केबलकारले ताप्लेजुङमा पर्यटकको सङ्ख्या वृद्धिदेखि निर्माण सामग्रीको खपत, रोजगारी सिर्जना, प्रचार प्रसार लगायत अनगिन्ती अवसरको ढोका खोल्नेछ। ताप्लेजुङले विकासको मानेमा जुर्मुराउने अवसर पाउनेछ। ताप्लेजुङ पुग्न पाँचथर, इलाम, झापा, तेह्रथुम, सुनसरी, धनकुटा आदि जिल्ला हुँदै सडक मार्ग मार्फत जान सकिने भएकाले यी जिल्लाका नागरिक र उनीहरूको आय स्तर तथा जीविकोपार्जनमा पनि योगदान पुर्याउनेछ केबलकारले। यति मात्र होइन, निर्माणको बेला निर्माण सामग्री खपत र पछि पर्यटन प्रवर्धन मार्फत समग्र देशकै अर्थतन्त्रमा टेवा पुर्याउनेछ केबलकारले।